दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छु। म घनश्याम केसी। अहिले भर्खरै तपाईँको माझमा जब गृहमन्त्री सुदन गुरुङ अहिले आफ्नो जो पद फेरि पनि उहाँ नै नियुक्ति हुनुभएको छ। अहिलेका जहाँ सुदन गुरुङ गृहमन्त्री उहाँले अहिले सबैले ठाडो चेतावनी दिनुभएको छ र अहिले हरेक ठाउँमा मेयरदेखि लिएर अध्यक्षसम्मको सम्पत्ति छानबिन गर्ने भनेर उहाँले चाहिँ जानकारी गराउनु भएको छ। दर्शकवृन्द, पक्कै पनि हाम्रो देश नेपालमा अब केही परिवर्तन हुन्छ, केही हाम्रो देश नेपालमा केही हुन्छ भन्ने आशा अपेक्षा राखिरहेका छौँ। र 35 वर्षसम्म एमाले, माओवादी, काङ्ग्रेस होइन हरेक पार्टीले यत्रो वर्षमा हाम्रो देश नेपाललाई विकास गर्न नसकेको, अब हाम्रो देश नेपालमा अब अहिले नयाँ सरकार आएको, राष्ट्रिय स्वतन्त्र पार्टी आएको अहिले एकै वर्ष पनि भएको छैन। तपाईँ हामीले आलोचना गर्नुपर्छ। नराम्रो काम गरेको ठाउँमा चाहिँ तपाईँ हामी सबैले बुलन्द आवाज उठाउनुपर्छ, सरकारलाई खबरदारी गर्नुपर्छ। तर राम्रो काममा तपाईँ हामीले सपोर्ट दिनुपर्छ। र अहिले पक्कै पनि दर्शकवृन्द हाम्रो देश नेपालमा केही न केही हुन्छ भन्ने आशा अनि अपेक्षा हामीले मनभरि सङ्घालिरहेका छौँ।